अब चाहिँ हाम्रो आदरणीय अभिभावक हुनुहुन्छ, राष्ट्रिय सुसेली मञ्चको संरक्षक हुनुहुन्छ आदरणीय पूर्व सहायक रथी तेजप्रकाश बानियाज्यूलाई तिलक सरसँगका स्मृतिहरूको बारेमा केही शब्द राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। तेजप्रकाश बानियाज्यू।
नमस्कार नगरे पनि अब गुरुको श्रद्धाञ्जली सभामा भाग लिने साह्रै थियो, इच्छा थियो। म अब बोल्न सक्ने मान्छे होइन, त्यसमध्ये पनि बिरामी भएर धेरै दिन भइसक्यो। अब सबै सार्वजनिक कामहरूमा यताउति देखा पर्नेमा मेरो बन्द भइसक्यो त्यो कार्यक्रमहरू। र यो पार्किन्सनले गर्दाखेरि बोल्न पनि नसकिने रहेछ, शब्द बोल्न आँट्यो कि शब्द नआउने, लेख्दाखेरि चाहिँ शब्द अहिले एकछिनपछि सम्झे पनि हुने र अथवा सम्झिएको बेला लेखिहाले पनि हुने, अब बोल्दाखेरि त त्यस्तो हुँदैन। त्यसो भए उहाँले बोल्न पनि सक्दैन थिएँ। अब उहाँ गुरुसँग चाहिँ मेरो कुरो कसरी सम्पर्क भयो भन्दाखेरि म चाहिँ उसको बालाजुको अफिस, हेड्स अफिस भनेको ज्यादै ठुलो विशाल अफिस छ, त्यसको म संरक्षक थिएँ, अहिले पनि छु। संरक्षकको नाताले त्यहाँ आउनु जाने गर्थेँ। उहाँ पनि अनि सम्पर्कमा आउनुभयो र मलाई चिनाउने मान्छेले उहाँ चाहिँ वेदको यस्तो ज्ञाता, चार वेद र लगायत अरू विभिन्न नीतिशास्त्रहरू पनि र अरू के के छ, अब संस्कृत ल्याङ्ग्वेजबाट नेपालीमा उल्था गरेर सबैलाई यसरी चाहिँ ज्ञान दिनुहुने मान्छे उहाँ यस्तो मान्छे उस्तो मान्छे भने त्यो मलाई पनि अब धेरै शास्त्रहरू पढी टोपालेको म पनि अब यसो गर्ने भावनाले उहाँसँग गफ गफ गर्दाखेरि अनि मलाई पनि जिस्किएर भए नि साँच्चै भए पनि गुरु गुरु भन्नुहुन्थ्यो। त्यसरी दोस्ती बढ्दै गयो, संस्था पनि एउटै भयो काम गर्ने। र उहाँले चाहिँ त्यो संस्थामा पनि यो राइटिङको पार्ट अथवा त्यो के भन्छ त्यो स्मारिकाहरू बनाउँदाखेरि सम्पादन पनि गर्नुभएको छ हेड्सको। अब अहिले हेड्सलाई चिन्ने मान्छे एक दुईजना यता पनि हुनुहुँदो रहेछ। त्यसरी दोस्ती हुँदै गएर सँगै काम पनि यसो गरियो। पछि साहित्यमा मैले अब म त्यस्तो अगाडि बढ्न सकिने त मान्छे होइन, बन्दुके ठाउँको मान्छे, के को साहित्य। अब बन्दुके भइयो उमेर गइयो साहित्य टाढे रह्यो, साथी सङ्गतिले अचेल बरु केही लेखौँ कि जस्तो भयो भनेर सुरु गरेर अलिअलि थालेँ। उहाँले यसो अलि नर्मल आइडिया र के भन्छ त्यो रसोतिर काहीँ केही भयो यसो हेरिदिनु थाल्नुभयो। त्यसरी बस्दै गयो। उहाँको घरमा पनि पुगेको छु म। अनि अब आफूसँग दोस्ती भएको मान्छे नजानी पनि हुने कुरो आएन। अनि घरमा यसो केही फङ्सन भयो भने पनि बोलाउँथ्यो, आउने, फेरि असाध्यै भने पनि मान्ने क्या, साथीहरूले भने अरूले पनि भने नि मान्नु होला नि, अब मान्ने मान्छे भएर यसरी बसियो। पछि अब उहाँको चाहिँ अब त्यस्तो मलाई थाहा पनि थिएन, आफू बाहिर ननिक्लिने मान्छे भयो उहाँले बिमार हुनुभयो भन्ने थाहा पनि थिएन। त्यस्तै अब उहाँ चाहिँ हाम्रो भमरकोटे भाइ, म पनि भमरकोटे नै हो फेरि, एक्ज्याक्टली सेम प्लेस। उहाँले कुरा गर्दाखेरि पो अनि यस्तो यस्तो भयो, यसरी चाहिँ बिरामी हुनुहुन्छ भन्ने कुरो आयो। त्यहाँ पनि जान सकिएन। अनि पछि फेरि हाम्रो मेरो ज्यादै घनिष्ठ दाइ हुनुहुन्छ मेजर, उहाँलाई लिएर गएँ। अनि त्यहाँ यसो भेटेर आइयो। त्यो एउटा मेरो अलिकति काम गरिरहेको छ भन्ने भएको हुनाले अलिकति आशा पनि थियो। अरू कुरा फेरि डाक्टरहरूले बिरामीले आश्वासन दिनको लागि त्यसो पनि भन्छन्, फेरि त्यसो पनि भने हुन सक्थ्यो। त्यही पनि अब शुभकामना के भन्छ, सुस्वास्थ्यको कामना गरेर फर्कियो। त्यसो त तुरुन्तै भोलिपल्ट हो कि पर्सिपल्ट त स्वर्ग भइसकेको छ। यसो उसमा फेसबुकमा हेरेको पो त्यहाँ देखेर थाहा पाइयो। अनि म हिजो उहाँको लागि यसो सम्झना गरौँ त, छोराहरूलाई यसो बुझाइदिउँ, यस्तै हो, तपाईँहरू अहिले पुत्र कर्ममा हुनुहुन्छ, गर्नु पनि अब यही नै हो। बाँचुन्जेलसम्म पनि हेरविचार गरिदिनु भयो, सक्दो उपचार पनि गराउनु भयो। अब आफ्नो भागै यति मात्रै रहेछ, सकिएपछि के गर्ने भनेर यसो चित्त बुझाइदिएँ। अनि त्यहाँबाट त्यहाँ अरू इन्टेलेक्चुअल लेभलका मान्छे धेरै आउनुभएको थियो। अनि उहाँहरूलाई पनि मैले यसरी चाहिँ तपाईँहरू एक दिन श्रद्धाञ्जली सभा गर्नुहोस् भनेर भनिदिएको छु त्यहाँ पनि। र फलाना यसरी हामी मिलाएर अनुकूल मिलाएर घरको परिवारहरू उहाँहरू यहाँ यो जुठोबाट क्लियर भएपछि हामी गर्छौँ भनेको छु। अनि मैले त्यसमा दुई चारवटा कविता आफूलाई के मन लाग्छ त्यो पनि ल्याएर पाठ गरिदिनुहोस्, पछि स्मारिका जस्तो गरेर चाहिँ निकाल्नुहोस् पनि भनिदिएको छु। र त्यस कारण अब अहिले चाहिँ म साह्रै बिमार हुँदा पनि अर्को एउटा एउटा न एउटा बिँगा लगाएर घरमा पनि अन्त जान्छु, किताब लिन जान्छु भनेर आएको चाहिँ उहाँको चाहिँ समय पनि कति सकियो होला मेरो। उहाँको आत्माको चिर शान्तिको लागि कामना गर्छु, स्वर्गवास होस्। अब हाम्रो भनाइ त्यही छ, शुभचिन्तन भनेको त्यही हो, त्यो चलन छ, जे हुनु त भइ नै हाल्छ, तैपनि हाम्रो चाहिँ एउटा सन्तोष गर्ने बाटो अथवा केही भन्ने बाटो त्यो हो। त्यस कारण त्यो हो। मैले चाहिँ अब नाउँ पनि भनिनँ, म चाहिँ सबैले मलाई नचिन्ने भएको हुनाले म चाहिँ तेजप्रकाश बानियाँ, आर्मीको ब्रिगेडियर जेनरल, रिटायर भएको त अहिले 13 वर्ष भइसक्यो। तैपनि म आफूले सकुन्जेल यो फङ्सनहरूमा हिँड्थेँ। त्यहाँबाट निक्लेपछि पनि त्यहाँभित्र त त्यस्तो फङ्सन हुँदैन, त्यहाँ अब हाम्रो आफ्नो रेगुलर काम मात्रै भयो नि, भएर पब्लिक रिलेसन पनि हाम्रो हुँदैन थियो। मैले भने बुझिन्छ?
एकदम।
हुँदैन थियो। नहुँदा नहुँदै पनि यसो एक दुईवटा त्यहाँ कविता लेख्न थालेँ। त्यो हाम्रो चाहिँ वार्षिक पत्रिकाहरू सिपाही भन्ने एउटा हुन्छ, अर्को चाहिँ श्रद्धासुमन भन्ने हो, त्यो श्रद्धासुमन भन्ने हुन्छ। त्यसमा चाहिँ एक दुईवटा लेख्थेँ। पछि बाहिर निक्लिएपछि, निक्लिनुभन्दा पहिले त्यहाँ प्रहरीमा कार्यक्रममा बोलायो, त्यहाँ गर्दा गर्दै बानी पऱ्यो। बानी पर्दा पर्दै यस्ता यस्ता विद्वानसँग भेटियो। अब हाम्रो यस्ता कति यहीँ हुनुहुन्छ, हाम्रो भमरकोटै विद्वान छ ऊ, उसले यत्रो अहिले सम्हालेर जताततै भमरकोटको भाइको चर्चा पनि छ। अब मैले चाहिँ गौरव मानेको छु आफ्नो छिमेकी ठ्याक्कै फेरि एकदम नजिकको मान्छे यत्रो सम्हालिरहेका छन्। अब यही कार्यक्रममा पनि गुरुको दौडधुपमा पनि बहुतै गरेँ, अब यसो चन्दा उठाउने पनि त्यही म चाहिँ त्यही यसो हेरेर मात्रै सुनेर मात्रै बसिरहेको हो। अब अहिले त बिरामी जस्तै भइरहेको छु, पेन्सन खाएर बसेको छु। अरू खासै प्रगति मैले एउटा किताब पनि निकालेको छैन, तैपनि पछि चाहिँ लागेको थिएँ। अब त्यो शुभचिन्तन मात्रै हो। ल मेरो चाहिँ यति नै हो, अरू केही पछि गर्छु। र उहाँको एउटा कविता लेखिन्छु भन्ने ठाने थिएँ, पछि लेख्छु म, त्यस्तो समय लिने अहिले त फुर्सद पनि छैन होला। मैले चाहिँ लेख्दा लेख्दै यहाँ आएर 4 लाइन मात्रै लेखेँ कि त्यसै यसो सम्झिहालियो भनेर। अब यो भमरकोटे भाइले साथ दिए हो, मेरो हातले काम गर्दैन, खरा चाहिँ कम्प्युटर चलाउने भए हुन्छ। अब तिलक तिमी हामी माझ यहाँ सशरीर नहुँदा तिम्रो सम्झनामा सम्पूर्ण आफन्त दाजुभाइ भेला भएका छौँ श्रद्धाञ्जलीलाई। हाम्रो दामोदर बाबु, मैले एक्सक्युजका साथ समय मागेँ। अरू साथीहरूलाई पनि अब ढिला होला भन्ने थाहा हुँदा हुँदै पनि एउटा भन्नु मन लाग्यो। तिलक गुरुसँग एउटा क्रिटिकल सम्बन्धको बारेमा चाहिँ भन्नुपर्दाखेरि अब एउटा संस्कृतमा के छ भनेदेखि एउटा राजा रहेछन्, राजा भएपछि अब जजमान पनि छन्, एउटा पण्डित पनि छन्, चाहियो नि पण्डित। पण्डित हुँदाखेरि चाहिँ के भयो भने पण्डित अब इमान्दारी गर्ने बित्तिकै धन कमाउनु त गाह्रो हुन्छ। अस्ति लालबाबु पण्डितले पनि भने मन्त्री सन्त्री भएर पनि घर बनाउनु सक्दैन भने नि त उनले पनि। त्यसो भए उहाँले पण्डितले चाहिँ सायद खेत मानेर हेर्नुहोस् तपाईँ पण्डित त्यहीँ त गर्दै हिँड्नुहुन्छ, यसरी चाहिँ दुःख पाइयो, घर बनाउनु सकिएन, केही भएन, फलानु चिज भएन, छोरा बिहा गर्ने बेला भयो भन्यो भनेपछि के गर्ने त मैले अब के चोर्न जानुभयो त होइन, केही नभए चोर्न पनि जानुहोस् भनिदिनु पण्डितलाई। अब मैले एकदम सर्टमा भने, त्यहाँबाट चाहिँ पण्डितले ल भयो त चोर्ने भयो भने जान्छु जे होला त भने, कसमा जाने त, अब चोर्नु परेपछि त राजै कहाँ गएर चोराउनु, अलि धेरै राम्रोसँग चोर्नुपर्छ भन्ने कुरा भएर बेलुका राजाको खोपीमा पसेछन्। पसेपछि समय बित्दै गयो, बेलुका अब कति कति बजी पसेको थिएँ, साँझमा अब न कसैले नदेख्ने गरी पसेपछि पलङ मुनि राजाको सुकाला गर्ने ठाउँ मुनि गएर म लुकेर बसिरहेको थिएँ। एकछिनपछि राजाको सवारी भयो, सवारी भएपछि राजा निदाए। निदाएपछि त उसले सर लाइटले हेर्छ नि त, हिरै हिरा मोती नै मोती, दुनियाँ चिज कहाँ के चाहिने हो सबै चिज छ। हो ल खुब चान्स पऱ्यो भनेर यसो मोतीबाट हातलाई ओ मोती चोरेको सधैँ यो, उनले त्यो शास्त्र पढाएको छ त्यहाँ यसो तर चाहिँ हिराको हिरा चोरेको सधैँ यो भन्दाखेरि अब फलानु फलानु चिज गर्दा गर्दै उज्यालो हुने बेला भएछ। राजा त 5 बजी उठेर मुख सुख धोए। राजाको बानी के रहेछ भनेदेखि बाहुनले त उम्किन सकेको छैन, झिकेर उम्किन झिक्दै झिकेन, सब गर्दा गर्दै सब उज्यालो भयो। 5 बजी रात बाँकीमा राजा उठेर हरेक दिन चाहिँ एउटा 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 श्लोक लेख्ने गरेको छ कि, अघि मैले भनेको थिएँ श्लोक एउटा लेख्ने गरेको छ। लेख्दाखेरि के भयो भने त्यो दिन पनि उनले लेखे, के लेखे त भने त्यो टुङ्गाइदिनलाई मैले के लेखेँ त भन्दाखेरि संस्कृतमा लेख्ने हो नि पहिले त चेतो हरा युवतया स्वजनानुकूल बान्धवा प्रणोति तस्मै विनम्र गिरस्य भृत्य। हाम्रो सुशील बन्ने अलिअलि छन्द आउँदो। अनिखेरि गर्जन्ती दन्ती निवाह चपला तोरङ्गा भन्ने तिनवटा लाइन मात्रै भने। तिनवटा लाइन भनेपछि के भयो भने सधैँ एक श्लोक पुरा गरेर सुत्या मान्छे त्यो दिन तिनवटा भयो, त्यो रोकिएको रोके भयो भए म रोकिरहेको थिएँ। अनि के गर्ने त, अब सक्दै सकेन। बाहुनले तलबाट सुनिरहेछ, नसकेपछि अब त्यसै हार मान्दै थिए राजा, अलमल्ल अलमल्ल परेर। त्यहाँबाट चाहिँ के भयो भने त्यो बाहुनले अब म यसै पनि समाउने भइसकेँ, यत्रो भयो उसो भयो पौडिने भइ नै हाल्यो, अब के को मलाई पनि पिर भएर काटिए पनि काटिदिन्छु भनेर त्यो एक लाइन म पुरा गरिदिन्छु भने क्या उनले। अनि के भन्यो त, उनले के भनेको थियो पहिला प्रणति तस्मैमा त्योभन्दा अगाडि चाहिँ चेतो हरा भने मतलब मलाई युवराजको ठाउँमा युवराज छ, स्वजनानुकूल बन्धवा, आफ्नो मित्रहरू पनि त्यत्तिकै छन्। अनिखेरि अलिक पर म आएको देख्ने बित्तिकै धनुषटङ्कार नमस्कार गर्ने भृत्यहरू पनि छन्। भृत्य भनेको नोकर, भृत्य यति यति लामो लामो दारा गरेका गर्जिने हात्ती पनि छन्। मलाई के कुराको कमी छ र, युवराजको ठाउँमा युवराज छ, केही कुराको कमी छैन भन्छन्। अरू बन्द गर्न, श्लोक बन्द गर्न सकेनन्। त्यहाँ बाहुनले अब भयो अति नै भयो, जे जे पर्ला त भनेर भनिदिए। के भनिदिए भने सन्मिलने नय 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 किञ्चित दन्ती, हे राजन तिमीले आजसम्म जति कुरा गरेका छौ, जे जेको तिमीलाई घमण्ड छ, जे जेको चाहिँ तिमी व्याख्या गरिरहेका छौ चाहिने चिजहरू जिन्दगीमा, त्यो चाहिँ कहिलेसम्म त भने नय किञ्चित दन्ती, तिम्रो आँखाले देख्ने मात्रै हो है, तिमीले आँखा यस्तो चिम्म गराइदिन सर्ट हुन्छ भनेको थियो। अब हामीले पनि त्यही आँखा चिम्ले गरेर जाने हो, आखिर लानु कुरो कोही केही छैन। र हाम्रो तिलक गुरुको फेरि पनि सम्झिन्छु, उहाँहरूलाई वैकुण्ठ बास होस्। मैले भन्छ त्यस्तै मात्रै हुन्छ, संस्कृत मात्रै। ल सरी।